प्रयोग।
सुरुमा त पार्टीको झन्डा छोड्ने।
हो। हाम्रो अहिले यहाँ बिहानैदेखि ग्याबियन जाली लाउने कार्य भइरहेको छ। मेयर साहब यहाँ बिहानै ढुङ्गा बोक्न आइसक्नु भएको छ। हाम्रो दाईहरूले चाहिँ यहाँ मजासँगले तार जाली लाउँदै हुनुहुन्छ। भन्छ बिहान आइपुग्नु भयो कि क्या तपाईँहरू?
हजुर बिहानै
हजुर उज्यालो नभए पो हजुर।
उज्यालो नभए पो हो?
हजुर
उज्यालो हुनु मात्रै
होइन,
भने काम गर्ने मान्छेलाई त है कहिले उज्यालो हुन्छ र काम गरौँ भन्ने भइसक्यो होइन?
कहिले उज्यालो हुन्छ र काम गरौँ।
न पानी परोस् न घाम लागोस् होइन,
घाम पानीले छेक्दैन भन्ने गीत छ नि त होइन?
त्यस्ता नाथे घाम पानीले त हामीले त
हिर्पखाले छेक्दैन।
केही पनि गर्दैन होइन?
छेक्दै छेक्दैन, केही गर्दैन।
घाम भनेको लाग्ने काम हो, पानी भनेको पर्ने काम हो।
पर्ने काम हो।
हाम्रो काम चाहिँ निरन्तर छ यो, होइन त?
हो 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 हो, आफ्नो आफ्नो काम हो नि त यो होइन?
आफ्नो आफ्नो काम हो। जस्तै श्रमदाताले के गर्छ भन्दा श्रम गर्छ, घामले के गर्छ झुल्किन्छ, पानी पर्छ, अनि कहाँ हालिनु हुन्छ?
श्रम गर्छ, झुल्किन्छ, पर्छ।
धरान त श्रमदाताको सहर हो नि त।
श्रमदाताको सहर भइसकेपछि न हामीलाई घामले सेक्छ न पानीले।
होइन, अब त धरान भन्नुभन्दा अगाडि श्रमदाताको सहर धरान भन्नुपर्छ अब,
पक्कै पनि पक्कै पनि पक्कै पनि।
हो नै।
ल भनेपछि अहिले हाम्रो कुन यो दुईटा लगाइसक्नु भयो है?
अनि यो लगाइसक्यो हामी यहाँ अलि पानी परेर हामी अलि श्रमदाता आउने क्रम भर्खर जारी छ।
हजुर हजुर।
दुईवटा चाहिँ लगाइसक्यौँ, अब उतापट्टि पल्लोपट्टि लाउने भन्ने कुरा छ।
ए ए ए ए दुईटा चाहिँ लगाइसक्नु भएको छ है।
हजुर, हाम्रो भाइ पनि उहाँ धनकुटादेखि डाँडा बजारदेखि आउनु भएको छ
भनेपछि धन होइन बिहानै धनकुटाबाट?
होइन। अहिले बसाइ यतै छ, तर घर चाहिँ उता। विशेष चाहिँ यहाँ आफ्नो कामको लागि बस्नुभएको, तर यो बचाउ अभियान के अरे मेयर साहबको सुनेर चाहिँ त्यो पार्क बचाउनु पर्छ।
ओहो। होइन भनेपछि तपाईँलाई पनि त्यति धेरै एक्साइटेड ढुङ्गा बोक्नु।
उहाँको सोच अलिअलि कुरा बुझ्दाखेरि चाहिँ केही गर्नुपर्छ भन्ने युवा हुनुहुन्छ क्या, यतिको युवा।
भनिदिनुहोस् न के युवाहरूले अब के गर्नुपर्ने रहेछ यो देशलाई,
लु त लु लु भाइ, तपाईँकै मुखबाट।
यो देश बनाउनका लागि?
हामीले सुरुमा त पार्टीको झन्डा छोड्ने,
हो, यस, गुड।
हो।
स्वतन्त्र बन्नु पर्यो, राम्रो मान्छे चिन्नु पर्यो,
हजुर हजुर।
हो, पहिलो नम्बर चाहिँ त्यही हो।
त्यसपछिदेखि यो देश गफ गर्नुभयो होइन?
काम गर्नु पर्यो होइन, काम गर्नु पर्यो।
हो, गफले त बनिँदैन नि त यो देश।
ल,
सही कुरा।
होइन हौ।
हिजो दिनभरि आफ्नो काममा गफ गरेर बसेको, यहाँ यत्रो काम भइसकेछ। उता गफैमा त तेरो हिजो गफ गर्नु बसेँ, यहाँ आउन पाइनँ कि यत्रो काम भइसकेछ।
तपाईँ हिजो गफ गर्नुभएको थियो, यहाँ आएको यत्रो काम भइसकेछ होइन? भनेपछि त यहाँ त निकै ठुलो चुनौती पो भएछ त तपाईँलाई त।
अचम्मको पोको पो छ त यहाँ त।
अचम्म गफ गरेकै काम सकियो होइन?
काम सकिहाल्यो।
अच्छा अच्छा। ल साथीहरू, बिहानदेखि हाम्रो यहाँ काम भइरहेको छ। ढुङ्गा आयो भाइ, ओ तल तल तल। ल ओहो लु है, डोकोबाट उहाँले ढुङ्गा ल्याउँदै हुनुहुन्छ अहिले। यसरी डोकोबाट बिहानै यो हाम्रो आरा धरान बचाउनका लागि उहाँहरूले यहाँ काम गरिराख्नु भएको छ अहिले। डोकोबाट बोराबाट श्रमदाताहरू अलिक कम कम भएको कारणले गर्दाखेरि आज चाहिँ यहाँ हाम्रो श्रमदाताहरू कम छ यहाँ। सो त्यसले गर्दाखेरि यहाँ हाम्रो मेयर साहब यसरी आफै ढुङ्गा बोक्दै टुइङ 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 हिँडिराख्नु भएको छ अहिले। र देश निर्माण गर्नुपर्छ भन्ने उहाँको यो एउटा भिजनले बिहानैदेखि उहाँ पनि यहाँ खटिराख्नु भएको छ। तपाईँहरूको क्षेत्रको जनप्रतिनिधि के गर्दै हुनुहुन्छ? हाम्रो धरानको जनप्रतिनिधि अर्थात् मेयर साहब चाहिँ यसरी काम गर्दै हुनुहुन्छ जनतासँग। निकै ठुल्ठुलो ढुङ्गाहरू आउँदैछ र दाइहरूले बिहानै यस्तो ठुल्ठुलो ढुङ्गा बोकेर चाहिँ श्रम गरिराख्नु भएको छ अहिले। र यो ठाउँलाई निकै ठुलो वालले यहाँ छेकिसकेका छौँ हामीले, किनकि ट्याम्मै त्यहाँ बस्यो है। र अब हामी यतापट्टि लाग्छौँ, यतापट्टिको माहौल यहाँबाट हाम्रो ढुङ्गा कलेक्सन भइरहेको छ यति बेला। बोरामा भयो, डोकोमा भयो, विभिन्न स्रोत साधनलाई प्रयोग गरेर हामीले हाम्रै आफ्नै बारीको स्रोत साधन भनेको डोको हो। यो डोकोलाई प्रविधि हो यो हाम्रो डोको। यस्तो प्रयोग गरेर चाहिँ हामी काम गरिरहेका छौँ यति बेला। र यो यहाँ तल भत्काएर ल्याएको ग्याबेन जालीको पनि हामीले प्रयोग गरेर चाहिँ यसरी यहाँको ढुङ्गा निकाल्दै निकाल्दै ठाउँबाट हामी ढुङ्गा ओसार्दैछौँ, ओसारिरहेका छौँ ढुङ्गा। हाम्रो दाइहरूले चाहिँ डोकोमा ढुङ्गा बोक्दै हुनुहुन्छ दाइ।
हजुर
ओहो, हाम्रो प्रविधि हो यो।
हाम्रो
नेपाल, मेड इन नेपाल हो नि त यो, भाग्यमानी।
भाग्यमानी ढुङ्गा बोक्छ। ढुङ्गा बोक्छ।
सही कुरा। हाम्रो दाइले चाहिँ बोरामा रहेछ होइन तपाईँको चाहिँ। ओके ल हेर्नुहोस् साथीहरू, निकै ठुलो यो हाम्रो सर्दो र खर्दो निसाने खोला मिसेर चाहिँ यहाँ अलिक ठुलो पानी आएको छ अहिले। अब यो खोलालाई होइन वर्षै पछि अब बाढी आउँदाखेरि त उसले ढुङ्गा माटो गिटी बालुवा लिएर आउँछ। सो त्यसले गर्दाखेरि यसलाई हामीले अहिले यहाँबाट चाहिँ ढुङ्गा कलेक्सन गरेर अगाडि बढिरहेका छौँ। मेयर साहबको जुत्ता भिजे पनि भिजोस् होइन, ढुङ्गा खोज्दै हुनुहुन्छ उहाँ अहिले, यहाँ फेरि ढुङ्गा खोज्दै हुनुहुन्छ, यहाँ ढुङ्गा कलेक्सन गर्दै हुनुहुन्छ अहिले। यहाँ सानो सानो ढुङ्गाहरू पनि लगेर हाम्रो दाइहरूले यहाँबाट चाहिँ मेड इन नेपालको डोकोमा ढुङ्गा बोकिरहेको छ अहिले। र यसरी अहिले चाहिँ धमाधम हाम्रो काम तीव्र गति रूपमा अगाडि बढिरहेको छ। त्यो बोराभित्र लाउनु पर्छ होला हौ दिदी, फाट्यो बोक्दा बोक्दा बोरै फाट्यो हो। केही छैन। र यो चाहिँ पहिले पहिले लगाएको, यहाँ हामीले पोहोर परार लगाएका थियौँ, पोहोर लगाएको होला। अहिले खोलाले यसो गरेर चाहिँ जालीहरूलाई यसरी यो जाली नबान्नु हो भने ढुङ्गा बगाइसक्थ्यो, तर निकै यसले सेफ्टी गरेको छ अहिले। आउने क्रम जाने क्रम जारी छ अहिले। धमाधम कामको तीव्रता भइरहेको छ अहिले यहाँ। अब यो जाली सक्नै आँटेको छ आज। आजको हाम्रो काम गर्ने शैली, पानी परे तापनि पानीले पनि छेक्दैन, आँधीले रोक्न सक्दैन बाढीले भन्ने गीत चाहिँ यहाँ सुइटेबल हुन्छ है अहिले। यसरी काम हाम्रो मेड इन नेपाल तपाईँले बोक्दै हुनुहुन्छ अहिले होइन?
हजुर, यो
यस, उहाँले चाहिँ मेड इन नेपालको डोको बोकेर चाहिँ धमाधम काम गरिरहेको छ अहिले यहाँ। यो ठाउँमा अहिले हाम्रो यहाँ जाली लाउने कार्यक्रम भइरहेको छ र निकै हाइटमा छ यो। यो हाम्रो आराधरण बचाउ अभियानमा छौँ यति बेला हामी, किनकि यो आराधरणलाई यदि हामीले बचाइराखिएन भने, यही बेला काम गरिएन भने चाहिँ पानीले बिगार्छ भन्ने रहेको छ। ल, नन स्टप काम भइरहेछ आज हाम्रो। यो ढुङ्गाको आकारहरू कस्तो कस्तो थियो योभन्दा पहिले है, अहिले त पुरै उसले खोलाले त कत्रो कत्रो ढुङ्गा बगाएर ल्याउँदो रहेछ हौ। आमामा, खोलाको पावर शक्ति, पानीको शक्ति भन्छ नि त।
पानीको धारबाट बिजुली
अब यही पानीले अब संसार उज्यालो बनाइदिएको छ हामीलाई होइन, भनेपछि कत्रो शक्ति छ त पानीको होइन?
अनि उज्यालै उज्यालै भन्यो भनेकै पानीले। सबभन्दा ठुलो शक्ति नै पानी, त्यसपछि जनतामा क्या, श्रमदातामा
हो, श्रमदातामा। अब पानीको शक्ति चाहिँ निरन्तर हुन्छ, दिइरहेको छ।
निरन्तर। यो चाहिँ प्राकृतिक भयो, श्रमदाताहरू चाहिँ अलिक कृत्रिम भएकोले थाक्नुहुन्छ होइन।
कृत्रिम भएकोले हो, एकदम एकदम एकदम।
कारणले गर्दाखेरि
बिहानको
हेर्नुहोस्, आजको यो बिहानको श्रमदान आराधरण बचाउ अभियान सम्पूर्ण श्रमदाताहरू यसरी लागि परिराख्नु भएको छ। र नो डाउट हाम्रो मेयरज्यू बिहानैदेखि आफ्नो काममा तल्लीन हुनुहुन्छ। पानी त बडो आउँछ है यो
पानी त बर्खामा त कुरै नगरौँ न।
फेरि यो धरानको प्रकृति अचम्म छ क्या।
हो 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 हो,
यहाँ पानी पऱ्यो भने भान्चोकमा घाम लाग्छ, उहाँ घाम लाग्यो भने यहाँ पानी पर्छ।
घाम लाग्छ, यहाँ पानी पर्छ।
यो एक हप्ता अगाडि त यो त एउटा थोपो पानी पनि थिएन यो खोलामा, एक हप्ता अगाडि होइन त।
हो हो हो। अनि हेर्नुहोस् त अहिले
हेर्नुहोस् त अहिले धरानको मौसमको यो विशेषता यही हो।
त्यही भएर यो जलाधार क्षेत्र त्यत्तिकै भनिएको होइन नि त।
जलाधार क्षेत्र त यो त अनि निरन्तर हामीलाई यहाँ श्रमदान ट्याङ्कीमा जम्मा भएको पानीले खडेरीमा पनि त यो हुनु दिएन नि त्यसपालि, सर्टेज हुनै दिएन।
हो। अनि हो, पानीको सर्टेज भएन नि त यसपालि।
हिजो एउटा साथी के भन्दै थियो भने नि, म मर्निङमा घुम्दै थिएँ अनि ठ्याक्क भेट भयो, म फर्किँदै थिएँ ऊ जाँदै थियो, अनि यो पानी बेला न बेला आइरहन्छ, आफै सकेर अनि बल्ल मारेर हिँडेको भन्दै हुनुहुन्थ्यो क्या, वाकिङ हिँडेको भन्दै भने आउँदा पनि फेरि धर छैन क्या, उहाँ मर्निङ वाक जानलाई ढिलो भयो अरे बेला पानी आएर।
अनि डर छैन के? ओ यस्तो छ क्या अब हाम्रो।
यस्तो छ अब के भन्नु, कति आयो भयो होइन, उसलाई मर्निङ वाक जाने टाइममा पानी आयो भने टेन्सन होइन, कति हाँस्नु
कमसेकम आयो, समस्याको समाधान भयो भन्ने त कहाँ हो कहाँ। तनाव छ, तनाव छ, कति हाँस्नु, एकदम एकदम कति हाँस्नु है। ल यहाँ चाहिँ
यसरी चाहिँ श्रमदान भइरहेको छ धरानमा यसरी श्रमदान भइरहेको छ। हेर्नुहोस् है हजुरहरू,
बिहानदेखि हाम्रो मेयर साहब चाहिँ
यो त पानी पर्दा पनि पो रोकिएन हौ यो श्रमदाताहरूको।
श्रमदाताहरूको काम रोकेन।
हाम्रो प्रताप सरले फेरि ठुलो ढुङ्गा बोकेर लाँदै हुनुहुन्छ। हाम्रो प्रताप सर रेगुलर श्रमदाता हुनुहुन्छ उहाँ।
रेगुलर श्रमदाता।
हेर्नुहोस् यहाँ छिनभरमा उहाँ लागिसक्नु भएको गफ गर्दा गर्दै लागिसक्नु।
हो
हेर्नुहोस्
है। ल अब यतापट्टि लागौँ है सरहरू। ल अर्को एउटा मेड इन नेपाल आयो है, मेड इन नेपाल आयो है, मेड इन नेपाल।
अलि टाढा हालेर आइसक्यो यहाँनिर।
ल साथीहरू
लाइट क्यामेरा चाहिँ कति हुन्छ नि।
यसरी अहिले चाहिँ हामी र प्रताप सर के छ, काम भइरहेछ धमाधम होइन?
ल अनि कस्तो अनुभव भइरहेछ?
एकदम सुरु भइरहेछ।
पानीमा भिजेर पनि काम गर्नु भइरहेछ है बिहानै।
बिहान बिहानै तपाईँ हुनुहुन्छ?
त्यो त रमाइलो छ नि त। अब यो सेभ हुन्छ, बचाउनु पर्छ सबैले, बचाउनु पऱ्यो नि।
यो हाम्रो पार्क त बचाउनु पर्यो अब।
अब पहिलाको भन्दा धेरै खाल्डो भइसक्यो, पहिला थिएन नि त यहाँ, होइन? तपाईँ थाहा छ नि, खाना खाँदा त माथि माथि जान्थ्यो, माथि माथि जान्थ्यो।
हो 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 हो, यो माथि माथि थियो नि त यसको त।
यो त धेरै खाल्डो भइसकेको छ।
हो हो
खाल्डो भयो।
अब खाल्डो हुँदा त यता उता जान्छ, यो गएपछि त सिधै गयो।
हो हो हो, सेफ छ।
त्यही भएर यसलाई सेभ गरेको।
ल धन्यवाद।
Prevention is better than cure भन्छ, त्यस कारणले हेर्नुहोस् यहाँनिर अब हामीले धरानमा यसरी श्रमदान गरिरहेका छौँ।
yes. अब त यो सक्नु आँटेछ, यो पछि के छ?
यो पछि यहाँ तलतिर लाउने भन्ने कुरो छ। यहाँ तल अलिकति छाडा पनि के कता भन्दै हुनुहुन्थ्यो मेयर साहब।
ए यो तल। ए ए ए ल ढुङ्गा आइसकेको छ, एकछिन पनि खाली छैन।
ल हेर्नुहोस् यहाँ ढुङ्गा
मेसिन चलेको छ, चलेको छ।
मेसिन जत्तिकै भइसक्यो नि धरानको श्रमदाताहरू हेर्नुहोस् है, नन स्टप पालो पालो,
धरानको श्रमदाताहरू नन स्टप दिएको छ, दिएको छ,
हजुर,
एउटा थाकेको महसुस भयो भने अर्को भेटिहाल्ने।
दिएको छ।
त्यो फेरि कोअपरेसन चाहिँ राम्रो छ क्या धरानको, मैले जानेको चाहिँ नि।
अर्को भिडिन्छ नि त। ओहो एकदम एकदम एकदम।
फेरि यहाँ आइसकेपछि नि कुन को के जात, कुन कुन धर्म होइन, को के पेसा, त्यो केही पनि छुटिँदैन क्या, सबै छ त श्रमदाता सबै।
ओ हो हो, के पेसा। ओहो हो हो हो, श्रमदाताहरू हुनुहुन्छ क्या यहाँ।
इभन मेयर साहब पनि भन्नुहुन्छ होइन, म यहाँ काम गर्नुहुन्छ श्रमदाता हुँ, अफिसमा मात्र मेयर हुँ भन्नुहुन्छ क्या उहाँले।
आहा हो हो, यहाँ काम गरेपछि श्रमदाता हो।
यो श्रमदाता, डिस्क्रिमिनेसन छैन यहाँ,
ल यस यस यस, एउटै एकै लेभलको होइन?
एउटै भेष एउटै परिवेश त भने जस्तै धरानका महानुभावहरू।
हो हो,
अनि फेरि त्यो एक ठाउँमा पाएको भात खाँदा चाहिँ आत्मीयता बढ्दो रहेछ क्या पनि,
बढ्छ एकदम एकदम।
मैले हिजो के देख्दै थिएँ,
साथी क्या सबै अब।
भन्नु न।
त्यो हर्क साम्पाङ रेभोल्युसन नेपाल टिममा तपाईँ चाहिँ 20वटा वडा अध्यक्षहरू आउनु हुँदो रहेछ। खुसी लाग्यो क्या मलाई के।
हो
ए
यसरी मिलेर जानु पऱ्यो नि त,
हो
हो हो हो,
यसरी बौद्धिक अथवा यसरी एउटा म्याचपन देखाउनु पऱ्यो नि त होइन।
हो हो,
जस्तो कि अब हाम्रो वडा अध्यक्षज्यूहरू हर्क साम्पाङ रेभोल्युसन नेपाल टिमै रहेछ देश बनाउने भन्ने चाहिँ तपाईँ चाहिँ उहाँहरूले पनि त्यहीँ राखिदिनुहोस्
अँ अँ
उतामा लाग्छ है।
यहाँनिर थुपारिदिनु।
थुपारिदिनु यहीँ।
जस उहाँहरूले पनि एउटा तपाईँ चाहिँ पोजिटिभ थिङ्स बनाएर आउँदै गर्दा त हामी जनता पनि कति खुसी हुन्छ होइन।
गर। हो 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 हो,
जस्तो कि हाम्रो बाबुआमा कहीँ झगडा गरेर चाहिँ तपाईँ चाहिँ डिभोर्स हुन लागेछ होइन, अथवा डिभोर्स नै रेडी भइसकेको छ, तर उहाँहरू मिल्यो भने नानीहरू कति खुसी हुन्छ होइन।
अनि हो हो
त्यस्तै हामीलाई पनि खुसी लाग्यो कि। जस्तो कि अब जसरी उहाँहरू एउटा हाँसेर तपाईँ चाहिँ एउटा देश बनाउनु लागि अगाडि बढ्नुहुन्छ भने हामी पछाडि पछाडि जाँदाखेरि नि त देश बनाउनु लागि एउटा तपाईँ चाहिँ हामीलाई कति सजिलो होला त होइन।
हो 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 हो,
हिजोको दिनमा तपाईँ चाहिँ देश विकास नभएर त चाहिँ हामी कति चाहिँ तपाईँ चाहिँ भनौँ न तडपिरहेको थियौँ पानी बेगरको माछा जस्तो होइन।
भौतारिरहेको थियो त होइन? अनि
पानी बेगरको माछा जस्तो हामी तडपिँदै गर्दाखेरि आज तपाईँ चाहिँ देश बनाउने एकजना व्यक्तित्व जो एउटा भनौँ न मार्गदर्शन हुनुहुन्छ, हाम्रो श्रम महागुरु होइन, उहाँले काम गर्दै गर्दाखेरि अरूले चाहिँ सपोर्ट नगर्दै गर्दा हामीलाई पनि अलिकति गुनासो थियो, फलो त धेरै नि तपाईँ जाने।
हो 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 हो। खल्लो गुनासो त हुन्छ नि त।
जस्तो कि अब हिजोको दिनमा तपाईँ जाने एउटा हलगोरु जस्तो तपाईँ जाने बर्खामा तपाईँ जाने एउटा हलगोरुले काम गरेन भनेदेखि तपाईँ जाने मङ्सिरमा हामीलाई धानको भात खानु र के अरे खेती चलाउनु एकदमै गाह्रो हुन्छ नि।
हो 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 हो।
त्यस्तै तपाईँ जाने हिजोको दिनमा तपाईँ जाने हलगोरु देख्दा र हलगोरु नदेख्दा हामीलाई एकदमै चिन्तित थियौँ हामी जनताहरू।
अँ अँ।
अब बिस्तारै बिस्तारै तपाईँको जाने जुल्दै जुल्दै अब यही रहेछ है त विकास, जनताको माया पाउनु र जनतालाई हामीले विकास गर्दैछौँ भनेर गएकै पाटो नै यही रहेछ भनेर अब तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिममा उहाँहरू आउँदै गर्दाखेरि एकदमै खुसी भएर हिजो त दिनभरि ढुङ्गा बोक्दा पनि मलाई त तपाईँ चाहिँ यति फुर्ती आयो कि है।
होइन, हिजो को आउनुभयो त्यसरी तपाईँहरूको साथमा होइन?
हजुर होइन, बुझ्नु भएन होइन, तल तपाईँ चाहिँ म धरान सत्रमा तपाईँ चाहिँ एउटा केही उद्घाटन हुँदाखेरि उहाँहरू एकदमै मिलेर तपाईँ
अँ हो।
नासाको कार्यालय
हाँसेर तपाईँ चाहिँ देख्दाखेरि तपाईँ चाहिँ अब चाहिँ जे होस् धरानमा फेरि छुट्टै खालको तपाईँ चाहिँ घाम पो लाग्ने हो कि भन्ने जस्तो लागेको छ मलाई कि, बुझ्नु होला नि अब होइन, त्यो फिल भएको छ मलाई हजुर।
त्यो फिल भयो भनेपछि तपाईँलाई होइन?
र तपाईँ चाहिँ उहाँहरू आउनु पनि पर्छ क्या, किनभने म चाहिँ भन्छु हुन त हामी एउटा तपाईँ चाहिँ साधारण श्रमदाताको दिमाग छैन होला, उहाँहरू त बौद्धिक मान्छे, तपाईँ चाहिँ विज्ञ मान्छेहरू, उहाँ त्यो ठाउँमा त्यतिकै पुग्नु भएको छैन।
हो
तर तपाईँ चाहिँ जनताको माया, जनताको लागि हामीले के गर्छौँ भनेर जाने भइसकेपछि त तपाईँ चाहिँ जनताको लागि त तपाईँ चाहिँ उहाँहरू त एकदमै तपाईँ चाहिँ भनौँ न मार्गदर्शन होइन, तपाईँ चाहिँ एउटा माध्यम बनेर चाहिँ तपाईँ चाहिँ जानु पऱ्यो नि त। र जाँदै गरेको जस्तो देख्दाखेरि त तपाईँको मलाई पनि खुसी लागेको छ कि जे होस् यसरी मिलेर जानु पऱ्यो होइन।
हो हो हो। पक्कै पनि पक्कै पनि अगाडि बढ्नु पर्यो यसरी होइन?
हाम्रो लागि मात्रै नभएर तपाईँको चाहिँ उहाँहरूको पिँढी, उहाँहरूको एउटा भनौँ न इतिहासको लागि पनि हो कि यो चाहिँ मैले उहाँहरूको लागि, हाम्रो लागि मैले भन्नु खोजेँ होइन, उहाँहरूको लागि पनि हो नि त होइन।
अँ हो हो।
त्यो भएकोले गर्दाखेरि अब धरानमा तपाईँ चाहिँ काम चाहिँ तपाईँ चाहिँ कसरी हुन्छ भन्ने कुरो चाहिँ तपाईँ चाहिँ फेरि उहाँहरूले पनि बुझ्नु भएको छ र अब आउनुभयो होला।
एकदम एकदम।
किनभने हिजो बिहान मात्रै तपाईँ चाहिँ यो आरा धरान बचाउनुको लागि एकैछिनमा मात्रै तपाईँ चाहिँ सरसँग हाम्रो कुरा भएको थियो, एकैछिनमा तपाईँ चाहिँ हामी
हो हो हो। मान्छे हुरुरुरु आइगयो
11वटा ग्याबिङ जाली भरियो हुरुरु।
अनि हुरुरु।
तपाईँ चाहिँ यो भनेको तपाईँ चाहिँ आकस्मिक तपाईँ चाहिँ इमर्जेन्सी कहीँ पनि पर्दाखेरि तपाईँ चाहिँ सबैलाई पनि पर्न सक्छ नि त होइन।
एकैछिनमा इमर्जेन्सी काम श्रमदाताले जुटिहाल्छ।
यो धरानभित्र मात्रै नभएर नेपालमै पनि पर्न सक्छ। त्यो भएर चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम चाहिँ तपाईँ चाहिँ एकदमै भनौँ न किवाटीको रूपमा, एउटा मिलिट्री भाषामा चाहिँ किवाटी भन्छ, क्विक रियाक्सन टिम होइन।
Quick reaction,
भनेपछि quick Reaction team चाहिँ तपाईँ चाहिँ भयो भनेदेखि के चाहिँ हुँदैन रहेछ त होइन।
Quick reaction team. यो अब बाढी पहिरो विपदको समयमा त सबै क्विक रिएक्सन नै गर्नु पर्यो नि त।
यो
यो त कुनै भवितव्य हो यो, होइन?
एकदम यो त तपाईँ चाहिँ सिर्फ यो त तपाईँ चाहिँ एउटा तपाईँ चाहिँ धरानको भनौँ न इन्कम सोर्सको तपाईँ चाहिँ एउटा पार्कलाई बचाउनु लागि यो क्विक
हो
हो हो,
रियाक्सन टिम भयो। तर कसैको घर पनि लाँदैछ भनेदेखि तपाईँ चाहिँ क्विक रियाक्सन टिममा जनशक्ति भइसकेपछि तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमले तपाईँ चाहिँ एउटा ज्यानको जोखिमलाई, घरको जोखिमहरूलाई पनि बचाउन सक्यो नि त।
जानुपर्छ।
त्यसरी जानु पऱ्यो कि। त्यसरी चाहिँ तपाईँ चाहिँ एउटा मार्गदर्शन र लिडरसिप चाहिँ हुनु पऱ्यो। जस्तै कि लिडरसिप अहिले हाम्रो जो हुनुहुन्छ श्रम महागुरु, त्यस्तै तपाईँ चाहिँ 20वटा वडाको वडा सदस्य र तपाईँ चाहिँ वडा अध्यक्षज्यूहरू भइदियो भनेदेखि झन् अझै सहजीकरण हुन्छ नि त जनताको लागि अथवा उहाँहरूको लागि पनि।
हो
किनकि कुनै पनि वडामा तपाईँ चाहिँ यतिखेर तपाईँ चाहिँ जोखिमपूर्ण हुनसक्छ नि त। तपाईँ चाहिँ अब यो प्राकृतिक त हामीले केही पनि भन्न सकिँदैन, कतिखेर कहाँ हान्छ त्यो थाहा छैन। त्यो भएकोले गर्दाखेरि हिजोदेखि अब तपाईँ चाहिँ सुरु भयो कि जस्तो लागेको छ मलाई।
हो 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 हो। लाग्यो तपाईँलाई होइन? ल, धेरै धेरै धन्यवाद।
हस् हस् हजुर।
ओके।